लुरे ज्यान छ कहाँ मलाई बोक्न सक्नुहुन्छ म जस्तो मोटीलाई।
हो च्यालेन्ज हो।
नाटक नगर्नु।
कति रुपियाँको?
अबि ओ my God, नै नै राम्रो छ गाइडहरू।
माथि आइज।
यो चाहिँ नाइट गाडी हो, पछाडिबाट गाडी आएको गाइजहरू। अघि नै हामीलाई होइन यस्तो धुलो
माथि चाहिँ मेरो घर, यो घर, यही हो गाउँ, एकदम दुर्गम गाउँ। गाइज हाम्रो गाउँको बाटो यी यस्तो छ, स्थानीय पालिकाले सफा पनि गरेको छैन, लास्टै गाह्रो छ। अब यी यस्तो छ हाम्रो घर जाने बाटो। सो फेरि पनि मेरो नयाँ भ्लगमा सबैजनालाई स्वागत छ। गाइज कहाँदेखि हेर्दै हुनुहुन्छ, स्वदेशबाट, विदेशबाट, सहरदेखि, गाउँदेखि कमेन्ट गर्न चाहिँ नबिर्सिनु होला गाइज। सो भ्लग के को बारेमा हो भनेर मैले भनिराख्नु पर्दैन, थम्बनेलहरू पनि थाहा पाइसक्नु भएको होला। सो गाइज आज चाहिँ म र मेरो बेबी, ओइ
Hi guys, welcome my YouTube channel.
कता हो
आज म दार्चुलाको यो झुलिङ्गे पुलमा छु। दार्चुलाको यो झुलिङ्गे पुलमा छु।
यो झोलुङ्गे पुल हो?
Oh sorry, style I don't know के हो नाम।
यो झोलुङ्गे पुल हो गाइज, हेर्नु त, झोलुङ्गे पुल हो यो। झोलुङ्गे पुल त तल छ त
ओ यो के पुल भन्छ मलाई कसम थाहा छैन। यो झुलुङ्गे पुल त्यो भएपछि यो पक्की रोड भन्छ के भन्छ भन्नु न, कसम मलाई थाहा छैन।
नाटक। सो आज चाहिँ हामी यो दार्चुला र बैतडी जोड्ने, यता पारी बैतडी अनि वारी दार्चुला, यो दार्चुलाको आज चाहिँ हामी गोकुलेश्वर चाहिँ आएको चाहिँ हिजै हो घुम्नलाई आएको चाहिँ होइन। सो अहिले चाहिँ भ्लग बनाउँ, मैले घरबाट आउँदाखेरि भ्लग बनाउन पाएन, तर अहिले बनाइरहेको छु भ्लग होइन। अब चाहिँ म यहाँ हाम्रो यो लोकल बजार हो भनौँ, यो गोकुलेश्वर। अनि अब यहाँबाट चाहिँ म मेरो घर जाँदैछु, गाउँमा जान्छु यहाँबाट चाहिँ होइन। मैले आउँदाखेरि चाहिँ भ्लग बनाउन पाएन। अनि अहिले चाहिँ यो चौलानी नदी हो, चौलानी नदी हो होइन, यो पारी दार्चुला, ए वारी बैतडी हो यो ठ्याक्क। अब मेरो बाइक यहाँ छ गाइज है, मेरो बाइक चाहिँ यता छ है, ए मेरो बाइक चाहिँ यता छ। बिग्रिएको कबाड भइसक्यो बिग्रिएर बाइक। अनि यता यस्तो छ यो चौलानी है, यो पारी दार्चुला अहिले पनि भन्दैछु, वारी बैतडी। अब चाहिँ हामी यहाँबाट हाम्रो सिधै गाउँ, अब गाउँमा जान्छु म, गाउँको मेरो गाउँमा भएको घरमा जाँदैछु हामी दुईजना। हिजो आएको, यता फोटोसोटो खिच्यौँ, भिडियो बनायौँ। अब यताबाट चाहिँ हाम्रो यात्रा चाहिँ कता सुरु हुन्छ रे?
हाम्रो सो अब गाउँको घरमा
गाउँको घरमा। ल जाउँ न त अब।
जाने अहिले।
Let's go, माथि माथि फास्ट।
ओके गाइजहरू, जान त मन छैन, यस्तै घुम्न मन लाग्छ।
छिटो हिँड भने, छिटो हिँड भने
I love you travel. ल गाइज, हामी अब यात्रा हुन्छ, हामी जाँदै हो।
जान लाग्यो, अब जान लाग्यो गाइस, बस।
ल म यहाँ जान लाग्यो। अब हामी यो पुलमा पनि आइसक्यौँ। मलाई यस्तो रहर थियो, मेरो मायाले मलाई जहाँ भन्यो भने घुमाउनुहुन्छ क्या होइन गाइजहरू।
अब गोकुलेश्वर बजार देखाउनु।
अब हाम्रो दार्चुलाको खोलाहरू छ, गोकुलेश्वरको बजार यस्तो राम्रो छ गाइजहरू। यो चाहिँ नाइट गाडी हो, काठमाडौँ जान्छ, महेन्द्रनगर जान्छ गाइजहरू, बस पार्कको।
बजार भन।
भनिरहेको दार्चुलाको गोकुलेश्वर बजार भन्नुपर्दा सामान सबै पाउँछ, हेर्नु सक्नुहुन्छ। ऊ तल चाहिँ गाइजहरू एयरपोर्ट बनिरहेको छ। घरहरू त्यहाँ चाहिँ अब केही समयपछि एयरपोर्ट बन्नु छ। अब अझै बाटो छ बिच बिचमा, हेर्न सक्नुहुन्छ। मेरो माया जस्तो बाटोमा पनि चलाउनुहुन्छ गाइजहरू। मेरो माया राइटर भन्ने हजुरहरूलाई थाहा छ होला पक्कै पनि। हेर्न सक्नुहुन्छ मान्छेहरू भ्लग भन्ने बित्तिकै आँखा तानिहाल्छन्। के भयो, तेल हाल्ने हो? अब हामी तेल हाल्छौँ हाम्रो बाइकमा। पेट्रोल भन्छन् क्या, डिजेल भन्छ कि पेट्रोल भन्छन् बाइकमा।
500 को।
अब हामी तेल हाल्छौँ। हाम्रो तेल कति छ? छैन है भनिदिनु।
हाई भोक लाग्छ
500 भन्दा बढीको आयो के होला फेरि?
बढेको है मलाई त।
बाइकमा पेट्रोल हाल्छन् कि डिजेल हाल्छन्?
डिजेल डिजेल
त्यो भन्नु न, मलाई थाहा छैन कि के हाल्छन्, पेट्रोल हाल्छ कि डिजेल?
डिजेल डिजेल ल खोइ
डिजेल हो।
खोइ ए बाइकमा
पैसा दिन्छौ म
फुल त हाल्न सकिन्न, पैसा दाम धेरै छैन।
के
यसले पैसा यसको पैसा भन्दा त यसले कम पैसा खान्छ, यसले बढी पैसा खर्च गर्छ, थाहा कि नै?
हो? सरी, त्यसो भए
डन। ल गाइस, तपाईँहरूले चाहिँ गोकुलेश्वर बजार पनि देख्नुभयो। अब यताबाट हामी माथि गाउँतिरको सिनहरू पनि देखाउँ तपाईँहरूलाई।
हामी गाउँमा यस्तो राम्रो सिनहरू छ।
जाऊँ है।
ओके ओके, हामी गएको अब एकछिन हामीले नेक्स्ट माथि गएर देखाउँछौँ। हामी चाहिँ बजारदेखि हल्का माथि आइसक्यौँ। हामी जाने चाहिँ त्यो माथिको डाँडो छ होइन गाइजहरू, त्यही हो माथिको। जाने चाहिँ त्योभन्दा उतापट्टि हेर्न सक्नुहुन्छ। म बिच बिच बाटोहरू my God
गाडीहरू अगाडि गयो।
थाहा छैन।
अब हामी मेरो मायालाई मैले चाहिँ झरौँ अनि ऊ यस्तो हेर्न सक्नुहुन्छ, यस्तो राम्रो ठाउँहरू छ कि चितलाङ जस्तो ठाउँ छ। चितलाङ भन्ने थाहा छ होला नि तपाईँहरूलाई, काठमाडौँ साइडतिर हो, त्यस्तै छ, हेर्न सक्नुहुन्छ। के छ खबर राइटरजी?
ठिक छ।
Welcome view Chitlang.
Chitlang
Chitlang यस्तै छ। उता डाँडामा हेर्न सक्नुहुन्छ, उता गाडी आउँदैछ। मेरो मायालाई चाहिँ धेरै राइटर गर्नुभयो। ओ my God, धेरै के भन्छु अहिले फेरि।
गोकुलेश्वरदेखि चाहिँ हामी हिँडेको। ओए मेरो निकाल त हेलमेट।
अस्ति नै चिम्सी पनि यही हो। हेलमेट कस्तो निकाल्छन्
त्यो रातो हुने त हो। ल
क्या।
गाइज, हामी गोकुलेश्वरबाट हिँडेको ठ्याक्क 10-15 मिनट भयो। अहिले यस्तो राम्रो डाँडामा आछौँ। गोकुलेश्वर ऊ तल हो, यता यो पनि हाम्रो नक्तड।
यति राम्रो ठाउँ, वाउ,
यस्तो मोडहरू छ गाइज यहाँ।
खतरा छ त चितलाङ जस्तो। Oh my God, too much problem न।
गोकुलेश्वर ऊ तल हो।
हामी त्यहाँ त्यति टाढोबाट आएको नि,
अनि पहाडको बाटो यस्तै हो गाइज, हेर्नु त गाडीहरू लास्टै कुदाएर हिँडिरहन्। अब यताबाट चाहिँ हाम्रो चाहिँ यात्रा भनेको बगौरा हुन्छ। बगौरा यो चाहिँ नक्तड भयो। नक्तडको यो पनि भाइरलै ठाउँ गाइसहरू। यो मोडहरू छन् नि, यी खतरनाक मोडहरू छन् यता। ऊ तल बस्ने ठाउँ छ। अनि अब यतापछि हाम्रो यात्रा चाहिँ बगौरा, बगौरादेखि बगौरा हाम्रो गाउँको स्थानीय बजार, त्यहाँबाट चाहिँ हाम्रो घर जाने हो सार लाएर गाइजहरू। ल गाइज, अब चाहिँ मेरो मोबाइलमा अब आइफोनमा चार्ज त्यति धेरै टिक्दैन। अब यो ठाउँबाट चाहिँ हामी हिँड्न लाग्यो। मै चाहिँ यता पनि हामीले भिडियो सिडियो बनायौँ।
हामी बगौरा हुन्छ।
खै अलि माथि हिँड्नु, छिटो हिँड्नु त, छिटो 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 हिँड, ढिला भइसक्यो, अब चार्ज पनि छैन। छिटो हिँड्न, अलि छिटो। अब ऊ तल बाइक छ गाइज। एउटा च्यालेन्ज गर्दैछु म यहाँ आइदिएर। ओइ म यसलाई बोकेर
कहाँ लग्ने?
हो तल बाइकसम्म पुर्याउन सक्छु कि नै
अबि डरले यस्तो लुरे लुरे ज्यान छ, कहाँ मलाई बोक्न सक्नुहुन्छ म जस्तो मोटीलाई?
हो?
नाटक नगर्नु।
च्यालेन्ज हो। कति रुपियाँको
साँच्ची म तपाईँलाई ढोक गर्छु रोडमै, मलाई त्यहाँबाट बोकेर लग्यो भने,
हो? कहाँबाट
त्यहाँबाट फेरि बिच बाटोमा लोटायो भने फेरि
लोटाउनु
नाइ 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 रे भयो, नाइ नाइ।
ल आइज आइज क्या है गाइज, म यसलाई काँधमा उठाएर लान सक्छु कि नै?
अबि
I will try, just try. यो मोटी छ तै पनि म लास्टै दुब्लो छु नि त। ल आइज,
म त 70 केजी छु त,
टोपी खस्यो क्या मेरो, टोपी समात पहिला।
अबि डर लाग्छ।
ल आइज,
अबि ओ my God, नाइ नाइ
माथि आइज। गाइज बाइकसम्म म बाइकसम्म पुर्याउने मेरो जिम्मा भयो क्या।
मेरो पेटै दुख्यो,
ए यस्तो छ।
गाडी हो। Oh my God.
म जस्तो मोटीले त्यहाँबाट ल्याउनु भयो।
देश
ए ल ढोक गर्छु त्यसो। ल
अघि माइन ल जाम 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 जाम। अब
म जस्तो मोटीलाई केरी बोक्नु भयो के? म त विश्वास लागेको थिएन कसम।
ल अब यताबाट हाम्रो यता बगौरा बजारतिर हुन्छ।
ऊ हिमाल अफ हिमाल पनि देखाउँछ हामीले आज माथिदेखि।
अपि हिमाल त यसको पछाडि हिमाल माथिबाट देखाउँछ। आमामा कहाँ हो यो?
उही माथिबाट जान्छन् होला नि
म माथि पारी हिमाल पनि देखिया त।
अफ हिमाल।
अपि हिमाल दार्चुला जिल्लाको त्यहाँ छ। यी आमा त यहाँ बि यो त
तर नजिक रहेछ के साना त्यहाँ त दार्चुलादेखि। तर त्यो हिमालमा हामी एकचोटि ट्राभल गर्न जाऊँ है।
ओ मेरो गाउँ चाहिँ ऊ माथि हो गाइस, त्यहाँको डाँडा, त्यो लास्टको डाँडा छ नि हो, त्यो डाँडाको तलपट्टि हो, त्यहाँ पुग्नु छ हामी। जाम जाम हिँड्नु है। अहिले चाहिँ हामी यस्तो ठाउँमा आएछौँ नि। जाम जाम जाम,
तर मलाई हेर्नु न कस्तो मनपर्छ त्यो हिमाल, के गर्ने होला।
के गर्ने त गाइज? फाइनली हामी हाम्रो गाउँको स्थानीय बजार बगौरा भन्ने ठाउँमा पुगिसक्यौँ। यो स्थानीय बगौराको, किनभने तलबाट अलिक राम्रो देखिन्न, माथिबाट राम्रो देखिन्छ भनेर म माथि आएको हो। बस यी मै चाहिँ यता छ।
ओ my God, कहाँ जान लाखान्?
यो बगौरा बजार। अब यताबाट चाहिँ हाम्रो बाटो कच्ची लाग्यो, मेरो घर जाने बाटो यता। अनि यहीँसम्म हो पिच, अनि पिच बाटो यताबाट माथि उता मालिकार्जुनतिर जान्छ।
किन
केटाहरू यी कहाँ हाल्न अरे होला?
सिधै हो घुम्न।
केटीको ज्याकेट जस्तो छ त यो त।
केटीकै त भयो
ए साँच्चै हो के?
हो भने लाउन मन लाग्यो।
यो हाम्रो गाउँको डन हो, डन
अँ डन हो डन।
गाउँको।
कहाँबाट हो यहाँ?
अब यहाँबाट चाहिँ माथि जाने खाजासाजा बिहानै तल खाइरहेको, अब कच्ची बाटो लाग्यो है।
फेरि खाजा खाने पैसा कति छ? गाउँको गाडी गाह्रो छ झर्ने।
गाइज हाम्रो गाउँको बाटो यी यस्तो छ, स्थानीय पालिकाले सफा पनि गरेको छैन, लास्टै गाह्रो छ। अब यी यस्तो छ हाम्रो घर जाने बाटो।
त्यो गाडी नै बिचरा ब्याग नै भएन नि।
गाडी थियो त्यो कसको गाडी हो, पारी जान लागेको थियो। अब हामी यहाँबाट सिधा माथि जान लाग्छौँ। अबको 10 मिनटमा हामी घर पुग्दैछौँ घर।
हो गाइस हेर्न सक्नु।
गाइस फाइनली म मेरो गाउँ पुगेँ। मेरो गाउँको बाटो चाहिँ यस्तो छ। अब बाइक चाहिँ मैले त्यहाँ राखेँ। अब मेरो गाउँ चाहिँ यता छ, यो घरको पछाडिपट्टि, किनभने यहाँ हल्का बाटो अप्ठ्यारो छ। घरसम्म त जान त जान्छ, तर म अलि बाटो अप्ठ्यारो भएर बाइक लगेन। अब घर पुग्नलाई लगभग 4-5 मिनट लाग्छ यहाँबाट। ए खोला यस्तो छ,
Hi guys,
त्यो हेर न।
wow butterfly.
ए बाटो अलि नराम्रो थियो, त्यही भएर बाइक चाहिँ मैले त्यहीँ राखेँ। यस्तो छ बाटो, यस्तो छ, अलिक खाडाम खुडुम धेरै हुन्छ क्या, त्यही भएर लिएर आएन। अब यहाँबाट चाहिँ कस्तो लाग्यो तिमीलाई आजको यात्रा?
मलाई एकदम राम्रो रमाइलो। अब हामी केही दिनपछि लङ ट्राभल पनि हुँदैछ अर्को तपाईँसँग, अर्को नेक्स्ट भिडियो भ्लग पनि आउँछ।
कोसँग?
सबैजना सपोर्ट साथ दिनु होला।
अहिले गाउँ पुरै देखाउनै छ पखन, कस्तो सपोर्ट।
ए ओके,
बाटो चाहिँ यस्तो छ, त्यही भएर मैले बाइक नै लिएर आएको। हेर्नु त, ए भर्खर भर्खर हेर्नु त गाइज, गाउँ हाम्रो घरतिर यस्तो वाहन, यत्रो वाहन। अनि एउटा खोइ हिँड्नै सक्यो। ओइ ओइ कहाँ पुगिस्,
आउनै सकेन।
छिटै जा।
टु मच प्रब्लम ल, टु मच।
अब यहाँबाट माथि हाम्रो यहाँ त ढुङ्गै ढुङ्गा छ गाइजी, यत्र यत्र ढुङ्गा।
यो डोको बुन्छ, यो निङ्ला हो, यो भर्खर नयाँ बनेको घर हो। अनि अब आधी मिनट लाग्छ होला घरमा पुग्न, 30 सेकेन्ड है। यो सडक भयो गाइज, यो घर छिटै आइज, यो गाउँ भयो है, मेरो घर त्यही हो। अब पुगेँ फाइनली भनौँ। तपाईँहरूलाई मेरो गाउँ पनि देखाएँ।
म यहाँबाट जान्छु।
आइज यहीँबाट आइज। यो केराहरू यस्तो छ गाउँतिर, देख्नुभयो। यो मकैको बोटहरू सुकाएर यस्तो हुन्छ गाई भैँसीलाई दिनलाई। पोलियो हाँस मेरो घरको। यस्तै छ गाइज मेरो गाउँ। अति राम्रो पनि छैन, अति सुन्दर पनि छैन। यता उखुहरू यता छन्, यो चाहिँ उखु भयो। यो पसल मेरो पसल। टाढा पसल यस्तो छ। ल त्यो लक्ष्मी पनि पुग्यो। यता लसुन छ, यता उखु। कस्तो लाग्यो तपाईँहरूलाई मेरो ब्लग? माथि घर, यस्तै हो गाउँ,
हेलो, नमस्ते। खै यहाँ त किन जानुभएको?
यस्तै छ। ल पुगेँ गाइस मेरो घर तपाईँहरूले देखाएँ। माथि छ मेरो घर, यो घर, यही हो गाउँ, एकदम दुर्गम गाउँ। तपाईँहरूलाई कस्तो लाग्यो लाइक कमेन्ट सेयर गर्न नबिर्सिनु होला। अब अर्को ब्लग चाहिँ छिट्टै आउँछ। त्यतिन्जेलसम्मको लागि नमस्ते, टोक दिए, बाई बाई।